जन्मजात अत्यन्तै तागत अनि त्यस पछाडि आफ्नो कठोर संकल्पद्वारा जीवनमा अथाह रूपमा धनार्जन गर्ने र आफ्नो जीवनलाई खुसियाली बनाउने हैन, र आफ्नो जीवनमा सुख शान्ति र समृद्धि प्राप्त गर्ने र आफ्नो जीवनलाई एउटा लग्जरियस बनाउने सोच राखेर कर्म गर्दछन् यी केही चार राशिहरू जो अत्यन्तै मेहनती हुन्छन्। मेहनत गर्न भनेपछि कहिले पनि पछाडि पर्दैनन्, विशेष रूपमा अगाडि रहन्छन् र यिनीहरूले आफ्नो कडा मेहनतद्वारा हैन अद्भुत क्षमता प्राप्त गर्दछन्। समाजमा छुट्टै यिनीहरूको एउटा मान सम्मान प्रतिष्ठालाई प्राप्त गर्ने हुन्छन् यी राशिहरू। दर्शकबिन, यिनैको बारेमा म चर्चा गर्न गइरहेको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। जो राशिहरू आफ्नो कर्ममा धेरै विश्वास राख्नुहुन्छ, जति कर्म गरो त्यसको धेरै फल प्राप्त गर्न, अझ धेरै फल प्राप्त गर्न सकियोस् भन्ने चाहनाद्वारा कर्म गर्नुहुन्छ यी राशिहरू। जसमध्ये पहिलो राशि हुनुहुन्छ मेष राशि। जो मेष राशि हुनुभएको व्यक्तिले जीवनमा हर हमेसा हिम्मतद्वारा अगाडि बढ्नुहुन्छ। आफ्नो हिम्मतको भनौँ, आफ्नो क्षेत्रमा आफूले गर्ने कार्यमा एउटा आँट, एउटा सङ्कल्प कठोर रहन्छ यी व्यक्तिमा र जोखिम उठाउने क्षमता पनि यिनीहरूमा धेरै हुन्छ। हरेक जोखिमपूर्ण कामहरू यी व्यक्तिहरूले सहज तरिकाले, सहज ढङ्गले गर्न सक्नुहुन्छ र यिनीहरूले जीवनमा निकै उन्नति प्रगतिलाई प्राप्त गर्नुहुन्छ। दर्शक, हजुरहरूको राशि हो कि होइन अवश्य पनि कमेन्ट गर्नुहोला। कतिको मेहनती हुनुहुन्छ हैन, कतिको धैर्यवान हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि नाम सुन्ने बित्तिकै सिंह भनेको एकदम गर्जना सिंह हैन। हजुरको पनि यदि सिंह राशि छ भने यिनीहरूको आत्मविश्वास एकदमै धेरै रहन्छ। आत्मविश्वासका साथमा कार्यहरू अगाडि गर्नुहुन्छ र नेतृत्व शक्तिले यिनीहरूलाई निकै उचाइमा पुर्याउँदछ। हर कसैको नेतृत्व, लिडरसिप यिनीहरूमा अत्यन्तै पावरफुल रहन्छ अथवा राम्रो रहन्छ, विशेष प्रकारको रहन्छ। यदि कसैको लिडरसिप गर्नु छ अथवा केही भनौँ उद्घोष गर्नु छ, कार्यक्रम सञ्चालन गर्नु छ भने प्राय जसो विचार गर्नुहोला यी सिंह राशिमा प्राय जसो, हर कसैलाई 100मा 100 भन्दिनँ म, प्राय जसो यी व्यक्तिहरूमा त्यो क्षमता धेरै रहन्छ, आत्मविश्वास धेरै रहन्छ, बोल्ने कला एकदम पावरफुल रहन्छ यी व्यक्तिहरूको र आफ्नो आत्मविश्वासले कडा मेहनत परिश्रमले गर्दा यी व्यक्तिहरू पनि निकै उचाइमा र निकै सफलतालाई प्राप्त गर्नुहुन्छ यी व्यक्तिहरूले पनि। त्यसैगरी अर्को नम्बरमा रहनु भएको छ वृश्चिक। नाम सुन्दै पनि श्रृङ्ग हुन्छ, वृश्चिक हैन। भनिन्छ नि सर्पको पुच्छा जिब्रोमा विष हुन्छ, अनि त्यसैगरी बिच्छीको पुच्छारमा विष हुन्छ। यो भनेको विषले भरिएको व्यक्ति हो। फेरि विष भन्नाले अरूलाई डस्नको लागि होइन, विष भन्नाले आफूभित्रको इगो यानि कि नराम्रो भावको इगो होइन, कर्म गर्नुपर्छ भन्ने एउटा इगो राख्नु भएको, इगोको विष भरिएको हैन। यो काम गर्दाखेरि मलाई यति फाइदा हुन्छ र यसले यति सहज तरिकाले यो कर्म मैले यसरी गर्न सक्छु भन्ने एउटा सङ्कल्प बोकेर हिँड्न सक्ने र यिनीहरूको सोचाइ पनि अत्यन्तै गहिरो सोचाइ हुन्छ। कुनै सर्ट टाइमको लागि हुँदैन, लामो समयको लागि। यसले गर्दाखेरि के के फाइदा लिन सक्छु मैले र यो कर्मले मलाई कहाँसम्म पुर्याउँदछ, लामो सोचाइ, गहिरो सोच भएको व्यक्ति हुनुहुन्छ। मजबुत यानि कि बलियो विचारले गर्दाखेरि यी व्यक्तिहरूलाई पनि निकै उचाइसम्म पुर्याउँदछ अथवा सफलता निकै राम्रो प्राप्त गर्दछन् यी जो वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले, हैन। यी व्यक्तिहरूमा पनि सोचाइ अत्यन्तै डिपली हुन्छ, सोच्दा पनि निकै गहिरिएर सोच्ने क्षमता रहन्छ, सोच्नुहुन्छ पनि। कुनै छोटो समयको निर्णयले कुनै पनि कार्य रहँदैन, सफल हुँदैन व्यक्तिहरूको। एकदम एउटा कार्य गर्नु छ, त्यसमा 5 दिन 10 दिनसम्म समय दिएर भए तापनि त्यसबाट अनि कार्यहरू प्रारम्भ गर्ने, हैन। अनि आफूले अलिकति के हुन्छ भने यी वृश्चिक राशिमा पनि अनि मेष राशि सिंह राशिमा पनि वृश्चिक राशिमा पनि अलिकति क्रोधको भावनालाई थोरै कम गरेर कार्यहरू अगाडि गर्नुभयो भने हजुरहरूको लागि निकै राम्रो र सफलता प्राप्त हुन्छ। जति पनि वृश्चिक राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको एकदम गहिरो सोचाइले गहिरो निर्णयले गर्दा जीवनमा धेरै अगाडि उन्नति प्रगति गर्न सक्ने राम्रो अवसर प्राप्त हुन्छ हजुरलाई। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै सफलता धेरै प्राप्त गर्ने एउटा क्षमता रहन्छ। भन्ने हो भने केही समय अगाडि मात्रै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो साढे साती सकिएको छ, हैन? साढे साती सकिएको छ, अढैया सकिएको, अढैया त थिएन, साढे साती सकिएको छ। अगाडिसम्म निकै परिश्रम निकै मेहनत गरेर सफलता प्राप्त नभएको राशि मकर राशि। अहिले पनि सोध्ने हो भने म त मकर राशि जतिको दुखी राशि कोही छैन भनेर भन्नु पनि हुन्छ सायद कमेन्ट बक्समा, हैन? तर पनि यी राशिमा अद्भुत क्षमता, विशेष क्षमता के छ त भनेदेखि यिनीहरूको धैर्यता भने अत्यन्तै कडा रहन्छ, हैन? मेहनत पनि कडा रहन्छ, मेहनतको फल पनि यी व्यक्तिहरूले राम्रो रूपमा प्राप्त गर्नुहुन्छ। मेहनत अनुसारको फल, कर्म अनुसारको फल यी व्यक्तिमा राम्रो प्राप्त हुन्छ। हजुरको पनि यदि यी राशिमध्ये परेको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई आफ्ना आफन्तजन साथीभाइहरूमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला अनि हामीलाई अवश्य पनि सब्सक्राइब गरेर भिडियो एक लाइक अवश्य गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तुता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।